स्थानीय तहले आइतबार बजेट प्रस्तुत गर्दै रासपालाई 2084 को निर्वाचनमा पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने रवि लामिछानेको दावी। आगामी निर्वाचनमा एमाले एक्लैले 150 सीट जित्ने योगेश भट्टराईको भनाई। जसपाको विधान मस्यौदा प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक सांसदको माग। कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटना, 9 जना घाइते। खानेपानी आयोजना बाढीले बगाउँदा 3 करोड़ बराबरको क्षति। लुम्बिनीमा सत्ता पक्षकै सांसदका योजनामा अर्थमन्त्रीको कैंची, विवाद सल्टाउन सदन सारियो। रौतहटमा टापुमा फँसेकाहरूको 8 घण्टापछि उद्धार। पहिरोमा बेपत्ताको शव नभेटेपछि कुशको शव बनाएर दाह संस्कार। कांग्रेस एमालेसँग मिलेर सरकार बनाउन लागेको हल्ला मात्रै रहेको कांग्रेस नेता रामकृष्ण यादवको भनाई। ट्रक र बस ठोकिँदा 14 जना घाइते। बसाई सराई रोक्न स्याङ्जामा युवाले सुरु गरे सामूहिक गाई पालन। बागलुङमा नक्कली परीक्षार्थी बनेर लाइसेन्सको परीक्षा दिने प्रहरी जवान पक्राउ। कर्मामा दयाहाङ र बुद्धि तामाङको दोस्ती। नेदरल्याण्डसँग पराजित हुँदा नेपालको विश्वकपको सपना सकियो, सुपर 6 पुग्न पनि असफल। फेवातालमा भएको ड्रागन बोट रेसको उपाधि चीनको सिचुवाङ ड्रागन बोट टिमले जित्यो। युग अनुसारको सांस्कृतिक निर्माण आजको मुख्य दायित्व रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। चित्त बुझेन भने फेरि गठबन्धन फेरिने गगन थापाको दावी। बालेनको चेतावनीले हलमा आएनन् दर्शक, अभिव्यक्ति फिर्ता नलिए चाबी बुझाउने हलवालाको तयारी। सिन्धुलीमा बाढी पहिरोमा 31 घरमा क्षति। लोकतन्त्रको आवरणमा देशमा लुटतन्त्र मचाइएको कमल थापाको भनाई। समर्थकसँग रवि लामिछानेको आग्रह, सामाजिक सञ्जालमा असहिष्णु नबन्नुहोस्, नेतृत्वलाई अप्ठ्यारो पर्छ। रेशम चौधरीले सुरुमा नै टिकापुर घटना बारेमा प्रश्न नसोध्न भनेपछि यस्तो भयो। जापानमा नेपाली विद्यार्थीको हृदयघातबाट निधन। प्रचण्ड नेतृत्वमा नै देशमा शान्ति स्थापना भएको मन्त्री किराँतीको दावी। भैरवामा मिटर ब्याजीको घरमा विप्लव समूहको घेराउ। यातायात कार्यालय धनगढ़ीका पूर्व प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। अवैध रूपमा अमेरिका जान लागेका नेपाली अजरबैजानमा पक्राउ। प्रवासी नेपाली एकता समाजको बैठकलाई लिङदेवको सम्बोधन। टिजरमा यस्तो देखियो चलचित्र जय हो। इपीएस हटाउन कोरियामा जोडबल र अमेरिकामा प्रयोगशालामा बनेको कुखुराको मासु बिक्रीका लागि स्वीकृत। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 10 गते आइतबार, रवि सप्तमी व्रत, सूर्य पूजा तथा भूमि पूजा। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 80-81 को लागि 753 स्थानीय तहको बजेट आइतबार सार्वजनिक हुँदैछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गते भित्र आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्नेछ। स्थानीय तहको आगामी आर्थिक वर्ष 80-81 का लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 753 स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको बजेटको अद्यावधिक अनुसार कोशी प्रदेशका 2, मधेस प्रदेशका 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 स्थानीय तहले बजेट पेश गरेका हुन्। असार 10 गते भित्र नै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनुपर्ने र असार मसान्तरसम्म बजेट पारित गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। चालु आर्थिक वर्ष 79-80 का लागि 82 पालिकाले समयमा बजेट पेश गर्न सकेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्नबाट कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले उक्त दावी गर्नुभएको हो। सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने असल मानिसका लागि पद त्याग गर्ने हृदय र सोच लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले जान्नेलाई छान्ने काम गरियो भने राम्रा मानिस पदमा आउने र त्यसले पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने तर्क गर्नुभयो। सभापति लामिछानेले आफ्नो पार्टीलाई कुनै पनि तवरबाट लडाउन नसक्ने जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु। कम्तीमा पनि 2084 सालसम्म यो हृदय र यो सोच तपाईसँग छ भने यो पार्टीलाई, यो मुलुकलाई एक नम्बरको पार्टी बनाउनका लागि कसैले रोक्न सक्दैन, उहाँको भनाइ छ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा एमाले प्रतिनिधि सभामा एक्लै 150 सीट हासिल गर्ने दावी गर्नुभएको छ। शनिबार सर्लाहीको लालबन्दीमा नेकपा एमाले मध्य प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै भट्टराईले मिसन 84मा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सीट हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले अहिलेको जस्तो टाइम पास सरकार बनाएर मुलुकको अर्थतन्त्र, वैदेशिक सम्बन्ध धराशायी बनाउने कार्यलाई बन्द गर्ने जिकिर गर्नुभयो। अहिले संसदमा कमजोर पार्टीको नेतृत्व बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उहाँको भनाइरहेको छ। उहाँले यसअघि एमालेलाई मध्य प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास असफल भएको बताउनुभयो। उहाँले केही समय अगाडि मधेसकै नाममा मुलुकको विभाजन गर्न खोजिएको र अन्तर्राष्ट्रिय शक्ति पनि साथ दिइरहेको अवस्थामा एमाले दृढ भएर प्रतिकार गरेको धारणा राख्नुभयो। जनता समाजवादी पार्टी जसपा राज्यको शासकीय रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उभिएको छ। जसपाको नयाँ विधानको राज्यको शासकीय स्वरूपमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसदको परिकल्पना गरिएको छ। यस्तै जसपाले लोकतन्त्र, सामाजिक न्याय र समाजको आदर्श एवं सिद्धान्त अनुरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट जनताको नागरिक र राजनैतिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूति गराउने स्वतन्त्रता एवं न्याय आधारित सामाजिक व्यवस्था निर्माण गर्ने उद्देश्य लिएको छ। आइतबारबाट शुरू हुने विधान अधिवेशनको अन्तिम तयारीका लागि शनिबार केन्द्रीय समितिको बैठक बसेको हो। शनिबारको बैठकमा विधान अधिवेशनका समाजवादी मोर्चा कार्यकारिणी समितिले गरेको निर्णय अनुमोदन लगायतका विषयमा छलफल भएको हो। नेकपा एकीकृत समाजवादीकी सांसद एवं कर्णाली प्रदेश सभा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवारी दुर्घटनामा परेको छ। कर्णाली प्रदेश 0200160044 नम्बरको गाडी रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 घारी पाखामा दुर्घटनामा परेको रुकुम प्रहरीले जनाएको छ। दुर्घटनामा परी सांसद खड्का सहित 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईका अनुसार घाइते हुनेमा चौरजहारी नगरपालिका 7 का 27 वर्षका हुकुम विक, 41 वर्षका विनिता गुरुङ, 51 वर्षीय सीता विक, 55 वर्षीय सुगन्धा मल्ल, 57 वर्षीय मदन खड्का, 55 वर्षीय ललिता गुरुङ, 55 वर्षीय ललिता गुरुङ, 39 वर्षीय युवराज गिरी र 35 वर्षीय नैन सडा विक रहेका छन्। गाडी चौरजहारी बजारबाट कोटजहारी जाँदै गर्दा अनियन्त्रित भएर सड़कबाट 4 मिटर तल खसेको भट्टराईको भनाइ छ। घाइतेहरूको मिसन अस्पतालमा उपचार भइरहेको छ। बाढीले साबाखोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना बगाउँदा 3 करोड़ रूपियाँ बराबरको क्षति भएको छ। खोला भन्दा करिब 300 ओडा रहेको आयोजना स्थलमा बाढी पसेर सम्फवेल पानी तान्ने मोटर पम्प, ट्रान्सफर्मर, 3वटा control panel, stabiliser, chain pulley, पालेघर लगायतका क्षति पुर्याउँदा 3 करोड़ रूपियाँ बराबरको क्षति भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख देवनाथ सिंहले बताउनु भएको हो। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भएको उहाँको भनाइरहेको छ। सिंहले भन्नुभयो, आयोजना रहेको ठाउँमा अहिले खोला बगेको अवस्था रहेको छ। आयोजना बगाउँदा स्थानीय पिउने पानीबाट वञ्चित भएका छन्। यसलाई पुनर्स्थापना गरेर सञ्चालनमा ल्याउनका लागि पहल थालिएको छ। निर्माणको अन्तिम चरणमा रहेको आयोजना बाढीले बगाउँदा राज्यलाई ठूलो क्षति पुगेको उहाँको भनाइरहेको छ। आयोजनाको कार्यालयले स्थलगत अनुगमन गरेर उपयुक्त विकल्पको खोजी गर्ने काम भइरहेको प्रमुख सिंहले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री धनबहादुर मस्कीले पेश गरेको आर्थिक वर्षको बजेटमा सत्ता पक्षकै सांसदहरूले गम्भीर असहमति जनाउँदै यथास्थितिमा बजेट पास हुन नदिने घोषणा गरेका छन्। उनीहरूले आफूलाई योजना छनौट गर्न लगाएर लिफ्ट माग्ने तर बजेटमा नसमेट्ने गरी आफूमाथि अन्याय गरेको बताउँदै यथास्थितिमा बजेट पास हुन नदिने बताएका छन्। मुख्यमन्त्री दिल्ली बहादुर चौधरी निकट नेपाली कांग्रेसका सांसद जमुना ढकालले आफैले पठाएका योजना काटिएर आएपछि यस्तो अवस्थामा बजेट पास हुन नसक्ने बताउनु भएको हो।
हामीले पठाएको भन्दा फरक आयो। रातो किताब हामीले पाएका छैनौं। पालिकामा खबर गएको छ। योजना काटिएका छन्। सशक्त अनुदानमा काटिएका मेरा योजनाहरू काटिए। प्रमुख सचेतकलाई जानकारी गराए मेरो आपत्ति छ। क्षेत्र विकास कोषमै योजना काटियो, काट्ने भए हामीलाई किन मागेको? हामीले पनि आफ्नो क्षेत्रको मतदाताहरूलाई भनेका छौं नि, यो योजना गयो भनेर के जवाफ दिने, उहाँको भनाइ छ। रौतहटको राजदेवी नगरपालिका 3 स्थित बागमती नदीमा आएको बाढ़ीका कारण टापुमा फसेकाहरूको 8 जनाको सकुशल उद्धार भएको छ। शुक्रबार साँझबाट बाढ़ीमा फसेका चण्डिया गाउँका 3 महिला सहित 5 जनालाई शनिबार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। उनीहरू बागमती पारी खेत हेर्न र पशु लिएर गएका बेलामा लगातार वर्षा भई बाढ़ीमा फसेका थिए। जिल्ला प्रहरी कार्यालय गौरका अनुसार नदीको बीचमा टापु जस्तै छ। उक्त टापुमा बसेका शुक्रबार साँझदेखि राजदेवी 3 चण्डियाका 50 वर्षीय रामपति देवी, 37 वर्षीय ललिता देवी पटेल, त्यस्तै गरी 60 वर्षीय विलास दास र निजको 2 वटा भैंसी, 50 वर्षीय करणशिला शाह सर्लाही बरला 2 जमुनिहाका 60 वर्षीय केसरी सहनलाई उद्धार गरिएको हो। गएको शनिबार राति पहिरोमा परेर बेपत्ता भएका ताप्लेजुङ सिदिङवा गाउँपालिका स्थित मेहेलेका 3 जना अझै नभेटिएपछि उनीहरूको आफन्तले कुशको शव बनाएर दाह संस्कार गरेका छन्। बेपत्ता बनेका एकै परिवारका 3 जनालाई शुक्रबार बिहानसम्म पनि खोजी गर्दा नभेटिएपछि दिउँसो कुशको शव बनाएर आफन्तले दाह संस्कार गरेका हुन्। बेपत्ता भएदेखि नै आफन्त र स्थानीयहरू सहित सुरक्षाकर्मीले खोजी जारी राखेका थिए। पहिरोले घर बगाउँदा मेहेलेको भालुखोपका 63 वर्षीय भागीमाया बुढा छेत्री बुहारी, 30 वर्षीय सन्ध्या र नाति 9 वर्षीय प्रज्वल बुढा छेत्री बेपत्ता छन्। पहिरोमा परी मेहलकै 3 जनाको निधन भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री रामकृष्ण यादवले वर्तमान सरकार परिवर्तन गर्ने आफूहरूको कुनै पनि तयारी र योजना नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले कांग्रेस एमालेसँग मिलेर सरकार बनाउन लागि परेको भन्ने कुरामा कुनै सत्यता नभएको भन्दै यसलाई हल्लाको संज्ञा दिनुभएको छ। राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा यादवले वर्तमान सरकार बनाउनको लागि कांग्रेसकै भूमिका निर्णायक भएको भन्दै सरकार परिवर्तन गर्ने कुरा हल्ला र मिथ्या भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकार बनाउनको लागि कांग्रेसको निर्णायक भूमिका खेलिएको छ। यो गठबन्धनको अभिभावक कांग्रेस हो। अहिले कांग्रेसले एमालेसँग मिलेर सरकार बनाउने भन्ने कुरा आएको छ। यसमा कुनै पनि सत्यता छैन। यो हल्ला हो, निराधार हो। यसमा कुनै सत्यता छैन। यो मिथ्या हो। यो सरकार स्थायी छ। 5 वर्ष यही गठबन्धन टिक्छ, उहाँको भनाइ छ। कैलालीमा बस र ट्रक ठोकिँदा 14 जना घाइते भएका छन्। शनिबार दिउँसो पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको सुप्र प 001 ख 2759 नम्बरको ट्रक र पश्चिमबाट पूर्वतर्फ आइरहेको सुप्र प 001 म 909 नम्बरको बस ठोकिएका हुन्। घोडाघोडी नगरपालिका 10 घुम्री भाकलमा भएको दुर्घटनामा ट्रक र बस चालक सहित बसमा सवार 14 जना घाइते भएको इलाका प्रहरी कार्यालय सुखदाका प्रमुख वीरबहादुर विश्वकर्माले जानकारी दिनुभयो। घाइतेको सुखद स्थित घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बसाइसराईले गाउँ रेतिन थालेपछि स्याङ्जाका युवाले गाउँमै बसौं गाउँ फर्कौं अभियान थालनी गरेका छन्। गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, रोजगार, खानेपानी, सड़क लगायतका असुविधाका कारण बसाइसराई बढ्न थालेपछि गाउँघर शून्य बन्न थालेका छन्। गल्याङ नगरपालिका 9 गेझाका युवाले स्वरोजगार सिर्जना गरेर सबैको आर्थिक स्थितिमा सुधार गर्ने र गाउँलेलाई गाउँमै अढ्याउनका लागि सामूहिक गाई पालन गरेका छन्। 4 युवक कुसुम भण्डारी, विष्णु भण्डारी, तारा भण्डारी र प्रेम भण्डारीको सक्रियतामा सञ्चालित मुरी एग्रो गाई फार्म प्राली, म्युजिकल होमस्टे, सांगीतिक समूह एवं पाठशाला, युवा जागरण कृषि सहकारी, कालिका भगवती मन्दिर पर्यटकीय योजना र साना मझौला तथा व्यवसायबाट धेरैजनाले स्वरोजगार बनेका छन्। गाई पालनमा लागेका युवाले धेरैभन्दा धेरै युवालाई जन्मथलोमा स्वरोजगार बन्न प्रेरित दिने, गुणस्तरीय शिक्षाका लागि, सर्वसुलभ स्वास्थ्यका लागि सरकार निकायसँग पहल गर्दै आएका छन्। बागलुङमा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले शनिबार माझी बस्तीमा लिइरहेको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थी बनेका सशस्त्र प्रहरी जवान गणेश कोहिरीलाई पक्राउ गरेको हो। उनी पर्वत कुष्मा नगरपालिका पकुवा घर भई अहिले सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत विनोद नेपालीका नाममा प्रयोगात्मक परीक्षामा सहभागी थिए। रूपन्देहीका सशस्त्र प्रहरी जवान कोहिरीलाई परीक्षा स्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायक परीक्षक तथा सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो।
जहाँ दयाहाङ त्यहाँ बुद्धि। पछिल्लो समय नेपाली फिल्म वृत्तमा चलेको भनाइ हो। कबड्डी सिरिजबाट जमेको यो दुईको दोस्तीलाई देखेर अन्य फिल्म निर्माताले समेत उनीहरूलाई नै कास्ट गर्न थालेका छन्। यस शेर्पाको निर्देशनमा बन्न लागेको कारसाङमा दयाहाङ राई र बुद्धि तामाङको सहकार्य निश्चित भएको छ। गत साता दयाहाङ यो फिल्ममा शीर्ष भूमिकामा अनुबन्धित भएको खबर आएको थियो। शुक्रबार यो फिल्ममा बुद्धि तामाङ पनि जोडिएका छन्। विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेदरल्याण्डसँग 7 विकेटको पराजित हुँदा नेपालले विश्वकपको सपनामा पूर्णविराम लागेको छ। यदि शनिबार नेदरल्याण्ड्सलाई पराजित गरेको खण्डमा भने नेपाल सुपर 6 पुग्ने समीकरण रहेको थियो। टस हारेर ब्याटिङमा खराब शुरूआत गरेको नेपालले 44.3 ओभरमा अल आउट हुँदै दिएको 168 रनको लक्ष्य नेदरल्याण्डले 27.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्दै सुपर 6मा आफ्नो स्थान पक्का गरेको थियो। नेदरल्याण्डका लागि ओपनर डोबाडेले सर्वाधिक 90 रनको उत्कृष्ट इनिङ खेलेका थिए। उनले गुलसन झाको बलमा बोल्ड हुनु अघि नै 75 बल खेल्दै 8 चौका 4 छक्का प्रहार गरे। विक्रमजित 37 रनमा फर्किँदा बास डी लिड 41 रनमा अभिजित रहे। नेपालको बलिङमा सन्दीप लामिछानेले 2 तथा गुलसन झाले 1 विकेट लिएका थिए। यसअगाडि नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन जोडेका हुन्। पोखराको फेवातालमा भएको ड्रागन बोट रेसको उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको छ। दक्षिण एसियामै पहिलो पटक नेपालमा भएको ड्रागन बोट रेसका 500 र 200 मिटर तर्फको दुवै उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको हो। दुवै दूरीमा Nepal Association of Rafting Agents नाराको टोली उपविजेता भएको छ। दुवै दूरीमा चीनको युनान तेस्रो भएको छ। उपविजेता सिचुवानले दुवै विधामा गरी 11 लाख रूपियाँ र उपविजेताले दुई विधामा गरेर 7 लाख रूपियाँ हात पारेको छ। तेस्रो हुने उनानले 4 लाख रूपियाँ पुरस्कार प्राप्त गरेको छ। बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टिम सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको सांस्कृतिक निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनैतिक व्यवस्थाको परिवर्तनलाई संस्थागत गर्नु सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकेको अवस्थामा युग अनुकूलको सांस्कृतिक निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। नेपाली समाजमा सूक्ष्म तहबाट जरा गाडेर बसेका समानतावादी सांस्कृतिक र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुसार नेपालमा बोलिने भाषाहरू र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखाहरूलाई प्रवर्धन गर्न र विकास गर्दै अगाडि बढ्नु प्रज्ञा प्रतिष्ठानको मुख्य दायित्व रहेको बताउनु भएको छ। उहाँले नेपालमा कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकासित ज्ञान र सिप साहित्यलाई, चिन्तनलाई पछाडि समयमा विकास भएको आधुनिक ज्ञान र चिन्तनका सापेक्षताका विकास गर्दै अगाडि बढ्न सकेमा मात्रै सफल बन्न सकिने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन ठिक ढंगबाट चल्ने र चित्त बुझेन भने गठबन्धन फेरिनु नौलो कुरा नभएको बताउनुभयो। उहाँले नेपाली कांग्रेसले सरकार छान्नुपर्छ कि भन्ने डरले चुनाव अगाडि नै गठबन्धन गर्नु गलत भएको बताउनुभयो। उहाँले सरकार छर्न परे पनि नडराइकन एक्ला एक्लै चुनाव लड्न कांग्रेसले सक्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु कुनै पनि नौलो कुरा नभएको जिकिर गर्नुभयो। उहाँले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि कांग्रेसलाई फरक नपर्ने बताउनु भएको छ। विवादित भारतीय फिल्म आदिपुरुषले नेपाली फिल्म बजारमा तरंग ल्याइदियो। त्यसको सबैभन्दा बढी मर्का हल सञ्चालकहरूलाई पुगेको छ। आदिवासीमा सीतालाई भारतीय छोरी भनिएको शब्द राखिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिएको एकल निर्णयलाई भलै पाटन उच्च अदालतले समर्थन दिएन। बालेनले हतारिएर लिएको निर्णय अदालतले किनारा त लगाइदियो, तर त्यसको सीधा असर भने परिरहेको छ। काठमाडौँ महानगरपालिका भित्र उपरान्त हिन्दी फिल्म चल्न नदिने निर्णय लिएका उनका कारण शुक्रबार हलमा दर्शक आएनन्। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म जरा हट्के जरा बच्के हेर्नका लागि हलमा मान्छे नै थिएनन्। हिन्दी फिल्म हेर्न नेपाली दर्शकहरू नआउनु टाउको दुखाइको विषय होइन, तर यहाँ मर्का भने हल सञ्चालकलाई परेको छ। हल सञ्चालकले मोटो रकम दिएर हिन्दी फिल्महरू ल्याएका हुन्छन्, जुन फिल्मका लागि दर्शक नआउँदा उनीहरूको लगानी डुब्छ। अहिले यस्तो अवस्था आउनुमा काठमाडौँका मेयरकै अभिव्यक्ति प्रमुख कारण भएको हल सञ्चालकको दावी रहेको छ। एक त खासै व्यापार गर्ने अनुमान गरिएको फिल्म जरा हट्ने जरा बच्ने शनिबारबाट प्रदर्शनमा आयो। त्यसमाथि पनि मेयर बालेनको अभिव्यक्तिले यो फिल्म चलेन, जसको सोझो असर हल सञ्चालकलाई पर्यो। त्यसैले उनीहरूले बालेनले आफ्नो भनाई फिर्ता लिनुपर्ने माग गरिरहेका छन्, नत्र हलवाला मिलेर बालेनलाई साँचो बुझाउने चेतावनी दिएका छन्। मेयर बालेनले कुनै पनि हिन्दी फिल्म महानगरभित्र चल्न नदिने अडान कसेपछि हलवालाले छाता संगठन चलचित्र संघले उनीहरू विरूद्ध उच्च अदालत पाटनमा रिट निवेदन हालेका थिए। सिन्धुलीको गोलचोर गाउँपालिका 2 बितिजोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। बाढीले खेत समेत बगाएको छ। शनिबार बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाई गर्न राखिएको धानको ब्याड समेत बगाएको छ। बाढी पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट भएको वडाध्यक्ष दौलत कार्कीले जानकारी दिनुभएको हो। लगातारको वर्षापछि खसेको पहिरो र खोल्सामा लेदोसहित आएको बाढीले बितिजोरको कुखुरा टारमा चित्रबहादुर माझीको गोठमा बगाउँदा 5 सुँगुर र 60 कुखुरा मरेको बताउनुभयो। बाढी पहिरोले बितिजोरका कुखुरे टार, 3 माने, कटहरे र भालु खोलाका बासिन्दाहरूको घरमा क्षति पुगेको छ। क्षतिको विवरण संकलन गरिरहेका छौं, वडाध्यक्ष कार्कीले भन्नुभयो। रोपाईका लागि तयार हुँदै गरेको धानको ब्याड चिनो मानो नरहने गरी पुरिँदा किसान मर्कामा परेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले 62-63 को परिवर्तनबाट मुलुकको हित हुनुको सट्टा राष्ट्रिय कमजोरी भएको, धार्मिक, सांस्कृतिक र पहिचान मेटिएको विधिको शासनको धज्जी उडेको तथा भ्रष्टाचार र बेरोजगारी व्यापक रूपमा बढेको आरोप लगाउनु भएको छ। राप्रपा नेपाल पूर्व मन्त्री एवं उपसभामुख स्वर्गीय रामविलास यादवको महोत्तरीको एकडारा गाउँपालिकामा निर्मित शालिगको अनावरण गर्दै थापाले निष्ठा, इमान्दारी र आदर्शको राजनीति कमजोर भएको बताउँदै सीमित दलका सीमित नेताहरूको सिन्डिकेटबाट मुलुक आक्रान्त भएको दावी समेत गर्नुभएको हो। ठूला ठूला भ्रष्टाचारका काण्डहरू आफूहरूलाई ठूला भन्ने ठूला राजनैतिक दलका नेताहरूको संलग्नता भएको भन्दै थापाले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि कानूनलाई समेत हातमा लिने दुष्प्रयास भइरहेको भन्दै थापाले यस्तो अक्षम्य काम नगर्न राजनैतिक दललाई आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकहरू असहिष्णु भएर गाली गलौजमा उत्रेको टिप्पणी भइरहेका बेलामा रवि लामिछानेले यस्तो व्यवहार नदेखाउन आग्रह गर्नुभएको छ। राजसभा धादिङको काठमाडौँ सम्पर्क भेलालाई शनिबार सम्बोधन गर्दै सभापति लामिछानेले समर्थकबाट तल्लो स्तरमा गएर गाली गलौज गर्दा पार्टी र नेतालाई अप्ठ्यारो पर्ने गरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीमाथि सामाजिक सञ्जालमा नसहिने खालको टिप्पणी गर्ने, असाध्यै गाली गलौज गर्ने गरेको आरोप छ। तपाईहरूले त्यस्तो गरिदिँदा दलका नेतालाई असर पर्छ। हामीलाई माया गर्ने, समर्थन गर्ने साथीसँग बिन्ती गरे मैले कसका अगाडि गर्ने, हामीले घृणा फैलाउने होइन, आलोचनालाई तल्लो तहमा गएर टिप्पणी गर्न हुँदैन। लामिछानेले माया गर्न पनि जान्नुपर्ने भन्दै राजसपा समर्थकहरूले आफ्ना नेताहरूका बारेमा आएको टिप्पणीबाट असाध्यै चित्त दुखाएर गाली गर्दा सामाजिक सञ्जाल नै डिएक्टिभ गरेर हिँड्ने अवस्था आउन नहुने बताउनुभयो। उहाँले तर्कहीन मान्छेले मात्रै गाली गलौज गर्ने बताउनु भएको हो। पार्टीको कार्यक्रमका लागि शनिबार सुर्खेत पुगेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सुरुमा नै उही एउटै प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरे। उनले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरेका थिए। प्रश्नको उत्तर दिँदा दिँदा थाकेको भन्दै उनले बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गरेका हुन्। मलाई तपाईहरूले सोध्नै पर्ने प्रश्न भए सोध्नुहोस्, म जवाब दिउँला, तर हामी पटक पटक यही एउटा प्रश्न र त्यही उत्तरबाट आजित भएका छौं। उनले भने, तपाईहरू त्यो प्रश्न नसोध्नुहोस्, मलाई पनि यसको सयौं पटक उत्तर दिनुपर्ने बाध्यताको सिर्जना नगर्नुहोस्। पत्रकारले पनि टिकापुर घटनाबारेमा चौधरीलाई प्रश्न सोधेनन्। उनले सुर्खेत पुग्दाखेरि आफूलाई विमानस्थलमा स्वागत होला भनेर नसोचेको बताएका हुन्। म एउटा हत्यारा भएको भए मान्छेहरूले मलाई किन यसरी स्वागत गर्थे होला र? उनले भने, हिसाब गर्ने हो भने पनि मान्छेले अहिलेसम्म 4 ट्रक मालाले स्वागत गरेका छन्।
उनले कर्णालीको पीड़ा राज्यले बुझ्न नसकेको बताएका छन्। धेरैले कर्णालीलाई बेच्ने बाटो बनाएको भन्दै उनले अब नागरिक उन्मुक्ति पार्टीले त्यसो नगर्ने र गर्न नदिने पनि बताएका हुन्। साथै उनले सुदूरपश्चिम प्रदेशको नाममा सुदूरपश्चिम राम्रो नभएको र बदल्नुपर्ने तर्क राखे। सुदूरपश्चिम भूमिपुत्रहरूको सम्मानका लागि पनि पहिचानको आधारमा नाम राख्नुपर्ने उनको भनाइरहेको थियो। राज्यले सुदूरपश्चिम नाम हटाएर थारूहट प्रदेश नाम राख्नुपर्ने उनको भनाइरहेको छ। जापानको नागायामा एक नेपाली विद्यार्थीको हृदयघातबाट निधन भएको छ। ताप्लेजुङ साथाक्रा घर भई हाल नागायोमा नाकामुरा वार्डस्थित AEIOU जापानी भाषा विद्यालयमा अध्ययनरत 19 वर्षीय बच्चन केदेम लिम्बुको हृदयघातबाट निधन भएको हो। लिम्बुको हृदयघातबाट निधन भएको अस्पतालले जनाएको NRNA का ICC सदस्य दीपक कार्कीले जानकारी दिएका हुन्। 4 महिना अगाडि मात्रै जापान पुगेका लिम्बू शुक्रबार छात्रावास होस्टेलबाट विद्यालय जाने क्रममा ट्रेन स्टेशन नजिकै एक्कासी ढलेका थिए। कार्कीले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। तत्काल उनलाई उद्धार गरेर मिनातोकु स्थित चुबु रोसाई अस्पतालमा लगिएको थियो। अस्पतालमा चिकित्सकले बिहान 8:08 जाँदा नै हृदयघातबाट निधन भएको पुष्टि गरेको हो। मृतक लिम्बुको शव नेपाली दूतावासबाट आवश्यक कागजी प्रक्रिया पूरा गरेर जति सक्दो छिटो नेपाल पठाउने उनले अध्ययन गर्ने विद्यालय र NRN नागायोको संयुक्त पहलमा काम भइरहेको बताइएको छ। सो प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च मृतक लिम्बुले अध्ययन गर्ने विद्यालयले बेहोर्ने भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताउनु भएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालकै नेतृत्वमा संघर्ष भएको र शान्ति स्थापना भएको बताउनुभयो। उहाँले भूगोलका हिसाबले पनि सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले भने सानो नभएको बताउनुभयो। मन्त्री किराँतले सुशासनको पक्षमा समृद्धिको पक्ष र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका नेता कार्यकर्ताले भैरवाको रमानन्द बानियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मिलनचोक निवासी बानियाको घर मिटर ब्याजी पीड़ितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाले दावी गरेको छ। पीड़ित ऋणीको उपस्थितिमा नेकपाले शनिबार भैरवा स्थित मिलनचोक र बुद्ध चोकमा रहेको बानियाको घर घेराउ गरेको विप्लव समूहका नेता वीरेन्द्र विकले बताएका छन्। बानियाले मिटर ब्याजमा पैसा दिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी पनि दिएका छन्। उजुरी दिए पनि प्रशासनले व्यवस्था गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु अर्यालले बानिया विरूद्ध मिटर ब्याज पीड़ितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढ़ीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाही सहितका 3 जना कर्मचारी विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले चालक अनुमति पत्रको परीक्षामा सहभागी परीक्षार्थीको परिणाम फेरबदल गरेको दावी सहित उनीहरू विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 जना र प्रयोगात्मक परीक्षामा 283 जना परीक्षार्थीहरूको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। नतिजा फेरबदलमा सहभागी सहायक कम्प्युटर अपरेटर नरेन्द्र कुमार कटेरिया र पवन कुमार रावलको समेत संलग्नता देखिएकाले उनीहरू विरूद्ध समेत मुद्दा दायर गरेको आयोगले जनाएको छ। अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका कम्तीमा 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्कनका लागि अजरबैजान सरकारसँग पहल गरिएको पनि मस्को स्थित नेपाली दूतावासले जनाएको छ। मस्कोमा रहेको नेपाली दूतावासले नै अजरबैजानलाई हेर्ने गर्छ। अजरबैजानका लागि गैर आवासीय राजदूत समेत रहेका मस्को स्थित नेपाली दूतावासका मिलन तुलाधरले नेपालीहरूलाई फर्काउनका लागि शुक्रबारबाट नै पहल शुरू गरिएको जानकारी दिनुभएको हो। राजदूत तुलाधरका अनुसार नेपालीहरूलाई झुकाएर पैसा उठाउँदै विदेश लान खोजेको सूचना दूतावासलाई प्राप्त भएको छ। एकजनाले त अमेरिका लैजाने भन्दै आफूसँग 10 लाख रुपियाँ लिएर ल्याएको हामीसँगको संवादमा बताएका छन्। राजदूत तुलाधरले भन्नुभयो, संख्या यति नै भन्ने अझै प्रष्ट भएको छैन, तर शुक्रबारसम्म बुझ्दा 28 जना नेपाली रहेको सूचना अजरबैजान सरकारबाट आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी निकाय प्रवासी नेपाली एकता समाज पानसको अन्तर्राष्ट्रिय भेलालाई सम्बोधन गर्नुभएको छ। विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपाली एकता समाज अगुवा भेलालाई अध्यक्ष लिङ्गदेनले भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको हो। अन्तर्राष्ट्रिय समन्वय समिति पानसले कार्यक्रमको संयोजन गरेको थियो। यसअगाडि काठमाडौँमा पानसको अन्तर्राष्ट्रिय समिति र केन्द्रीय प्रवासको विभागको संयुक्त बैठकले पनि राष्ट्रिय समन्वय समिति र अन्तर्राष्ट्रिय समितिको अधिवेशन गर्ने निर्णय गरेको थियो। भर्चुअल बैठकमा अगस्त 31 सम्ममा राष्ट्रिय समन्वय समितिको र अक्टोबर 27-28 मा अन्तर्राष्ट्रिय समितिको अधिवेशन गर्ने निर्णय गरेको पार्टीका प्रवास विभाग प्रमुख आनन्द अधिकारीले जानकारी दिनुभएको हो। विभिन्न देशमा हुने राष्ट्रिय समन्वय समितिको अधिवेशनमा पार्टीको नेतृत्व तहको कार्यपालिका बनाई सहभागी बनाउने विषयमा छलफल भएको जनाइएको छ। बैठकमा अध्यक्ष लिङ्गदेनले पार्टीको एजेन्डाको पक्षमा प्रवासमा रहेका नेपालीहरूको चासो, चिन्ता र सरोकार हुने गरेको पनि बताउनुभयो। शोभित बस्नेत प्रस्तुतकर्ता रहेको फिल्म जय होको टिजर सार्वजनिक भएको छ। 1 मिनेट 14 सेकेन्डको टिजर फिल्मको केही महत्वपूर्ण अंश समेटिएको छ। फिल्म आगामी भाद्र 8 गतेबाट देश तथा विदेशमा एकसाथ प्रदर्शनमा आउँदैछ। टेक पौरखी राईको निर्देशनमा निर्माण भएको सिनेमामा अर्पण थापा, सलोन बस्नेत, केकी अधिकारी, निशा अधिकारी, मत्स्य गुरुङ, प्रेम पाण्डे, दिपा शाक्य श्रेष्ठ, सुबी मगर, सुमिन गुरुङ, सुशान्त श्रेष्ठ लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। फिल्ममा सम्राट बस्नेतको द्वन्द्व कविराज गहतराज र रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। बनी शाहको सम्पादन, समीर मियाको VFX रहेको छ। मुस्ताङका विभिन्न रमणीय स्थानमा देखाइएको सिनेमामा सुरेश नेउपानेको कथा लेखन, सौरभ लामाको छायांकन, सम्बुजित बास्कोटा र सागर आलेको संगीत रहेको छ। कमेडी, एक्सन र लभ स्टोरी सम्मिश्रित रहेको फिल्मका निर्माता राजकीय अधिकारी र सुरज सरकार हुन्। दक्षिण कोरियामा कार्यरत आप्रवासी श्रमिकहरूको आधिकारिक ट्रेड युनियन प्रवासी श्रमिक युनियन एमटीयूले जुन 18 तारिक सोलस्थित पोछन सोंग्रीमा जुलुस प्रदर्शन गर्यो। प्रवासी श्रमिकहरूको अधिकारको प्राप्तिका लागि एमटीयूसीलाई Korean Conference of Trade Union KCTU ले प्रोत्साहन गर्ने गर्छ। नेपालसहित 16वटा देशबाट श्रमिक लैजानका लागि प्रयोगमा ल्याइएको रोजगारी अनुमति प्रणाली EPS को विपक्षमा युनियन रहेको छ। एमटीयूसीले EPS लाई हटाएर श्रमिकको स्वेच्छा अनुसारको कार्यस्थान परिवर्तन गर्न पाउने कार्य गरी अनुमति प्रणाली WPS लागू गर्न सोल शहरको चोकतिर निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। मंगलबार असार 5 सरकार रोजगार र ट्रेड युनियन सम्मिलित त्रिपक्षीय बैठकमा पनि युनियन EPS हटाउने पक्षमा उभियो। कोरियाको श्रम मन्त्रालयले 2 वर्ष अगाडि EPS प्रणालीमा आएका श्रमिकहरूले खाने बस्ने खर्च सम्बन्धी निर्देशिका र कार्यस्थल परिवर्तन सम्बन्धी विवादलाई टुङ्गोमा पुर्याउन त्रिपक्षीय कार्यदल गठन गरेको थियो। अमेरिकाले प्रयोगशालामा बनाएको कुखुराको मासुलाई बिक्री अनुमति दिएको छ। नियामक निकाय कृषि विभागले अपसाइड फुड्स र गुड मिट कम्पनीलाई प्रयोगशालामा तयार भएको मासु बिक्रीको लागि अनुमति दिएको समाचार संस्था एपीले जनाएको छ। खाद्य तथा औषधि प्रशासनले गएको नोभेम्बरमै प्रयोगको अनुमति दिएको थियो। कृषि विकासको अनुमतिपछि व्यावसायिक उत्पादन गर्न पाइन्छ। प्रयोगशालामा बनेर खाने बेलासम्म आइपुग्दा यस्तो मासुलाई कल्चर्ड मासु भनिन्छ। यस्तो मासु उत्पादनले खाद्य उत्पादनको वातावरणीय प्रभाव घटाउन मद्दत गर्ने उत्पादक कम्पनीको दावी रहेको छ। गुडमिट सञ्चालक एट जस्टका प्रमुख कार्यकारी जोस ट्रेटिकले जनावर मार्नुभन्दा फरक तरिकाबाट मासु उत्पादन गर्न सकिने बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारी लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।